साथीहरू, आज म तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछु यो देश संसारकै असुरक्षित देश भनेर पनि चिनिन्छ, किनकि अफ्रिकाको गरिब देशको सूचीमा यो देश पनि पर्दछ। यो देशका मानिसले ब्रेकफास्टमा रोलेक्स खाँदछन् भन्दा तपाईलाई अचम्म लाग्न सक्ला। यो देशमा हाफ प्यान्ट लगाउनु अभद्र मानिन्छ। साथसाथै यो देशको कफी एक पटक टेस्ट गर्नुभयो भने तपाई अरू ठाउँको कफी सायदै मन पराउनु हुनेछ। यो देशलाई जवानको देश भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ मानिसहरू सानो रोगले पनि अकालमै मृत्युवरण गर्नुपर्ने स्थिति छ। यो देशको 65% भन्दा माथिको जनसङ्ख्या मात्र 2% रहेको छ। हो साथीहरू, आज हामी तपाईलाई अफ्रिकाको एउटा निकै नै गरिब तर सुन्दर देश युगान्डाको बारेमा रोचक जानकारी दिनेछौँ। साथीहरू, संसारका 44 भूपरिवेष्टित राष्ट्रमध्ये युगान्डा पनि एक हो। यो देशको बोर्डर 5वटा देशसँग जोडिएको छ, जसमा Rwanda, Tanzania, Kenya, South Sudan र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो पर्दछ। साथीहरू, युगान्डाको कुल जनसङ्ख्या 4.2 करोडको हाराहारीमा छ। यो संसारको 31औं ठुलो जनसङ्ख्या भएको देशमा पर्दछ। युगान्डा 1,79,810 वर्ग किलोमिटरमा फैलिएको छ। यो देशको कुल जनसङ्ख्याको 25% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 75% मानिसहरू गाउँमा बस्दछन्। साथीहरू, यो देशमा पुरुष साथसाथै महिलाहरू पनि विकास निर्माणको काममा निकै नै सक्रिय देखाउँदछन्। यो देशमा तपाई 80% भन्दा धेरै घर माटोले बनेको देख्न सक्नुहुन्छ, किनकि यहाँको 75% मानिसहरू गाउँमा बस्दछन् र धेरै गर्मीका कारण शीतलताको लागि मानिसहरू माटोको घर बनाउन रुचाउँछन्। साथीहरू, युगान्डाको बारेमा भनिने गर्दछ कि यहाँ मानिसहरू कि त एकदमै धनी छन् कि त एकदमै गरिब। त्यसैले त यहाँ मिडल क्लास मानिसहरू निकै नै कम देख्न पाइन्छ। साम्प्रदायिक द्वन्द्व, भ्रष्टाचार र विदेशी शक्तिको प्रभावले यो देशलाई कहिले पनि माथि उठ्न दिएको छैन। साथीहरू, युगान्डामा केटा मान्छेलाई हाफ प्यान्ट र केटीलाई स्कर्ट लगाएर घुम्न निषेध गरिएको छ। यदि कोही व्यक्ति नियमको उल्लङ्घन गर्छ भने उसको रामधुलाई हुने निश्चित छ। साथीहरू, युगान्डाको मानिसको अर्थोपार्जनको मुख्य स्रोत कृषि रहेको छ। यहाँका मानिस धेरैजसो खेती किसानीमै निर्भर भएको पाइन्छ। यो देशमा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ। यहाँको कफी अमेरिकामा पनि निकै नै प्रसिद्ध रहेको छ। यो देशको कफी मध्ये अरबिका र रोबस्टा ठुलो परिणाममा अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय छ। त्यसैले त यदि तपाईँ यो देशको कफी सेवन गर्नुभयो भने अन्य ठाउँको कफी तपाईलाई फिक्का लाग्न सक्छ। साथीहरू, मैले यहाँहरूलाई भनेको थिएँ कि युगान्डाका मानिसहरू ब्रेकफास्टमा रोलेक्स खान्छन् भनेर। तपाईँ अचम्ममा पर्नुभयो होला, रोलेक्स त घडीको ब्रान्ड हो, कसरी खान्छन् भनेर। हो साथीहरू, रोलेक्स यो देशको सबैभन्दा लोकप्रिय ब्रेकफास्ट रहेको छ, जुन मैदा र अन्डाको सम्मिश्रणबाट बन्ने गर्दछ। यदि तपाईँ यो देशमा जानुभयो भने अवश्य यो डिस ट्राई गर्नुहोला। साथीहरू, युगान्डाको सडकमा तपाईँले धेरै सङ्ख्यामा साइकल चलाएको देख्न सक्नुहुन्छ, किनकि यहाँको बाटो गाडी चलाउन लायकको नै हुँदैन। र अर्को कारण छ, यहाँका मानिसहरू आर्थिक रूपमा विपन्न भएकै कारण सबैभन्दा सस्तो वाहन साइकल नै प्रयोग गरेको देखिन्छ। साथीहरू, युगान्डाका मानिसबीच फट्याङ्ग्रा फ्राई गरेर खानु आम मानिन्छ। यदि यहाँ कसैले खानको लागि फ्राइड फट्याङ्ग्रा अफर गर्दछ भने त्यसलाई निकै नै आदर र उक्त व्यक्तिप्रति सम्मानको नजरले हेरिने गर्दछ। साथीहरू, कृषिमा निर्भर रहेको युगान्डाको अर्थतन्त्रमा यहाँको नदीले निकै नै ठूलो भूमिका खेलेको छ। यहाँका धेरै नदीको पानी सिँचाइमा प्रयोग गरिन्छ र कृषिजन्य सामग्री उत्पादनमा टेवा पुर्याएको देखिन्छ। साथीहरू, संसारकै दोस्रो सानो चर्च युगान्डामा भएको दाबी गरिन्छ। यो चर्च यति सानो छ कि यहाँ पादरी बाहेक जम्मा 2 जना मात्र अटाउँदछन्। 1996मा बनेको यो चर्चको नाम हो बेथल च्यापल। यही चर्चलाई हेर्नका लागि इसाई धर्मावलम्बी यो पवित्र ठाउँमा आउने गर्दछन्। साथीहरू, संसारकै खुनखार तानाशाहमध्ये एक इदी अमिन युगान्डाकै तानाशाह थिए। भनिन्थ्यो कि इदी अमिनले बाँदरदेखि लिएर मान्छेको मासुसम्म खाने गर्दथे। उनको शासनकालमा लाखौं मानिसको हत्या पनि गरिएको थियो। साथीहरू, यो देशको आधा जनसङ्ख्या 14 वर्षभन्दा कम उमेरको रहेको छ। त्यसैले त यो देशलाई संसारभरिकै युवा देशमध्येको एक मानिन्छ। यहाँ मात्र 2% को हाराहारीमा मानिसहरू 65 वर्षभन्दा माथि उमेरका रहेका छन्। साथीहरू, संसारकै घुम्न लायक ठाउँमध्ये युगान्डा एक मानिन्छ। यहाँको माउन्टेन गोरिल्ला हेर्न संसारभरबाट पर्यटक यो देशमा आउने गर्दछन्। साथसाथै यहाँ रहेको 56 लोकल ट्राइब हेर्न र रिसर्च गर्नका लागि यहाँ थुप्रै पर्यटक आउने गर्दछन्। सँगसँगै यो देशमा जङ्गल सफारी पनि निकै नै प्रसिद्ध रहेको छ। जङ्गल सफारीको क्रममा तपाईँले यहाँ अफ्रिकी हात्ती, चिम्पान्जी, जेब्रा लगायतका जङ्गली जनावरको अवलोकन गर्न सक्नुहुन्छ। साथीहरू, युगान्डा देशको राजधानी कम्पाला यो देशको सबैभन्दा ठुलो सहरमा पर्दछ। युगान्डाको कुल जनसङ्ख्याको 30% मानिसहरू यही सहरमा बसोबास गर्दछन्। यो सहरमा दिउँसोको समयभन्दा रातिको समय धेरै नै चहल पहल देखिन्छ। यहाँ रातिको समयमा टुरिस्टहरू घुमेको देख्न सक्नुहुन्छ, किनकि यहाँको नाइट क्लब निकै नै पपुलर रहेको छ, जहाँ पर्यटकहरू मस्तले आनन्द लिन सक्दछन्। साथीहरू, युगान्डा संसारकै गरिब र कम विकसित देशमा पर्दछ। यसै कारण यहाँको 75% जनसङ्ख्या गाउँमा नै बसेर आफ्नो दैनिकी गुजारिराखेका छन्। यहाँको 20% मानिसले जम्मा एक पटक खाना खान पाउँदछन्। साथीहरू, धुम्रपान र मद्यपानको कुरा गर्दा यो देशमा धेरै मानिसहरू यसको नसाबाट ग्रसित भएको देख्न सकिन्छ। यो देशमा औसतमा एक व्यक्तिले वर्षभरिमा करिब 12 लिटर रक्सी सेवन गर्दछ। साथीहरू, युगान्डामा एक तिहाई जनसङ्ख्या अन्तर्राष्ट्रिय गरिबी रेखाको मुनि जीवन बाँचिरहेका छन्। यहाँका मानिसको दैनिक कमाई $2 भन्दा कम रहेको छ। त्यसैले त यहाँका मानिसको जीवनशैली र दैनिकी निकै नै कष्टपूर्ण देख्न सकिन्छ। साथीहरू, संसारमै बढी मात्रामा केरा उत्पादन हुने देश युगान्डा पर्दछ। यहाँबाट केरा संसारको हरेक कुनामा निर्यात हुने गर्दछ। साथीहरू, युगान्डामा यदि कसैले रुख काट्छ भने त्यसको जरिवाना स्वरूप उसले 3वटा रुख लगाउनु पर्दछ, किनकि वातावरणको मामिलामा यहाँको सरकार निकै नै संवेदनशील रहेको छ। वातावरण र जङ्गलको रक्षाका लागि युगान्डा सरकार निरन्तर लागि परेको छ, तर चोरी सिकारी नियन्त्रण गर्न नसकेर यो देशको जङ्गल र वन्यजन्तु लोप हुँदै गइराखेको छ। साथीहरू, संसारभर पाउने चरामध्ये 11% चराहरू युगान्डामै देख्न सकिन्छ। यहाँ तपाईँले विभिन्न किसिमका चराहरू देख्न सक्नुहुन्छ। त्यसैले त बर्ड वाचिङको लागि यो देश पर्यटकको लागि निकै नै आकर्षक गन्तव्य बनेको छ। भनिन्छ बिहानको समयमा यहाँ अलार्म लगाउनै पर्दैन, किनकि चराहरूको चिरबिराटले तपाईँ आफै बिउजिनुहुन्छ। साथीहरू, युगान्डाका मानिसहरू गरिब भए पनि निकै नै दिलदार मानिसमा पर्दछन्। यसको एउटा कारण हो संसारका विभिन्न शरणार्थीहरूलाई यो देशले शरण दिँदै आएको छ। साथसाथै यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुने गर्दछन्। साथीहरू, युगान्डामा महिला एकदमै राम्रो डान्सरको रूपमा चिनिने गर्दछन्। महिला साथसाथै पुरुषहरू पनि नाच्नमा निकै नै निपुण हुँदछन्। यहाँ मनाइने विभिन्न चाडपर्व रीतिरिवाजमा यहाँका मानिस एकदमै दिल खोलेर नाच्ने गर्दछन्। साथीहरू, युगान्डा अफ्रिकाको थोरै देशमध्ये एक हो जहाँ धेरै सङ्ख्यामा पर्यटक घुम्न आउँदछन्। यहाँ प्रत्येक वर्ष लगभग 1 करोडको हाराहारीमा पर्यटक घुम्न आउँदछन्। पर्यटन यो देशको सबैभन्दा अर्थतन्त्रको ठुलो स्रोत रहेको छ। साथीहरू, युगान्डामा तपाईँ सदाबहार हरियाली देख्न सक्नुहुन्छ। यसको कारण हो यहाँ निकै नै धेरै पानी पर्ने गर्दछ। साथसाथै यहाँको वातावरण प्रकृति अनुकूल रहेकोले यहाँ तपाईँ सदाबहार हरियाली देख्न सक्नुहुन्छ। साथीहरू, यो देशको सबैभन्दा दुःख लाग्दो विषय के हो भने यहाँको कुल जनसङ्ख्याको 5% जनसङ्ख्या एचआइभीबाट ग्रसित छ। यसको मुख्य कारण हो अशिक्षा र बेरोजगारी। साथसाथै यहाँका मानिसहरू मजबुरीले यौन व्यवसायमा लागेको पाइन्छ, जसको शिकार स्वरूप एचआइभीबाट सङ्क्रमित हुँदछन्। साथीहरू, संसारकै सबैभन्दा ठुलो नदी नाइल रिभर युगान्डा हुँदै बग्दछ। यहाँका मानिस यही नदीको माछा मारेर जीवन चलाउँदछन्। साथसाथै युगान्डामा माछा व्यवसाय पनि निकै नै ठुलो मात्रामा देख्न सकिन्छ। साथीहरू, एक सर्वेका अनुसार युगान्डामा पुरुषको तुलनामा महिलाहरू निकै नै मेहनती मानिन्छन्। तपाईँ हरेक ठाउँमा महिलाहरू काम गरेको देख्न सक्नुहुन्छ। खेतबारीदेखि घरायसी काममा महिला नै व्यस्त हुँदछन्। साथीहरू, यदि तपाईँ पनि युगान्डा जान चाहनुहुन्छ भने यो देश घुम्नको लागि निकै नै सस्तो मानिन्छ। यो देशमा नेपालीको लागि अन अराइभल भिसा प्राप्त गर्न सकिन्छ। साथीहरू, युगान्डाको करेन्सी हो युगान्डा सिलिङ। नेपाली 1 रुपैयाँ बराबर 27.65 युगान्डा सिलिङ हुन जान्छ। यदि तपाईँ यहाँ 1 लाख नेपाली लगेर जानुहुन्छ भने तपाईँ 27 लाखभन्दा धेरै युगान्डा सिलिङ प्राप्त गर्न सक्नुहुन्छ। ल साथीहरू, तपाईँलाई युगान्डाबारे बनाएको भिडियो कस्तो लाग्यो? कुन देशबाट भिडियो हेर्दै हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन अवश्य नभुल्नुहोला। हामी फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।